9 दिन लाटो पनि भएँ।
हजुर
लाटो मलाई पुरै अब बोली पनि आएन मेरो। मलाई कान्छो ससुरोको छोरा चाहिँ मलाई बोक्सी सिक्या भनेर भन्यो। र यो नानी पाउँदाखेरि भर्खर ऊ 1 वर्ष हुँदाखेरि म 16 वर्षको थिएँ। मैले मन्त्र पनि भगवान्को थानमै लिएको।
हजुर।
मैले त आमा बालकुमारीको थान मलाई कसैले अहिलेसम्म एउटा मन्त्र पनि मलाई कसैले दिएको छैन। मलाई शक्तिद्वारा मलाई भगवान् आमा बालकुमारीले दिनुभयो। आरोप छ मलाई बोक्सी, तर म अहिले पनि भन्छु कि म अहिले उनीहरूको नजरमा बोक्सी भएँ। बोक्सी मन्त्र सिकाएर चाहिँ भनेर भनेकी रे जेठानीले। मैले उनीहरूले भनेको कारणले मैले पूजा पनि गर्न छोडिदिएँ, मैले भगवान्को सेवा पनि गर्न छोडिदिएँ। छोडेपछि म पागल भएँ, म पागल जस्तो म बौला भएँ क्या, बौला पागल भएँ। म लोग्नेसँग नपरे 3 वर्ष ठ्याक्कै बित्यो। मलाई लोग्नेसम्म जब सोमबारको दिनमा लोग्ने स्वास्नी एकैठाउँ हामीलाई बस्न नहुने, मलाई धेरै कुटपिट भयो। अनि मलाई रातभरि यहाँबाट घिसार्दै लगेर आँगनमा लाने, मलाई लात्तै लात्तै म अहिले एउटा साधारण मान्छे जस्तो भइदिया भए चाहिँ म मरिसक्थेँ होइन।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
हजुर नमस्ते,
यहाँको परिचय दिनुहोस् न छोटो मिठो।
मेरो नाम चाहिँ लक्ष्मी थापा हो। अब मलाई आएको भगवान् चाहिँ बालकुमारी।
बालकुमारी भगवान् कति वर्षको उमेरदेखि तपाईँलाई यो भगवान् चढ्नुभयो?
5 वर्ष, म 5 वर्षको हुँदा
5 वर्षदेखि। कसरी थाहा भयो तपाईँमा एउटा शक्ति रहेछ भन्ने कुरा?
मलाई अब देउता आउँदाखेरि चाहिँ मलाई हत्तपत्त देउता चाहिँ आइहालेको चाहिँ होइन। मैले रगत छाद्ने अनि जस्तो म बिरामी हुने, अचेत अवस्थामा हुने त्यस्तो भएको थियो। म माइती घरमा सानो सानो बेलामा। अनि म 10 वर्षको हुँदा चाहिँ मलाई यो पेटमा चाहिँ रोग भएर अनि हस्पिटल, यो घोइचोर हस्पिटल जाँदाखेरि अपरेसन गर्नुपर्छ भनेको थियो। अपरेसन गर्नुपर्छ भन्दा मेरो दाजु दुईवटा ठुलो दाजु नारायण बुढाथोकी अनि अमृत बुढाथोकीले मलाई हस्पिटल लाँदाखेरि चाहिँ अनिखेर के भन्नुभयो भने डक्टरले छिट्टै तुरुन्तै अपरेसन गर्नुपर्छ भन्नुभयो।
हजुर
अनि त्यतिखेर चाहिँ दाइले होइन यो अब केही लगान हो कि भनेर फिर्ता ल्याएर मलाई साँगाको एउटा जान्ने एउटा गुरु कहाँ लिएर गयो। जाँदाखेरि चाहिँ अनि उहाँले भन्नुभयो होइन यसलाई चाहिँ जन्मिँदाखेरि सरस्वती शिरमा बोकेको छ, यसलाई चाहिँ नि 25 वर्ष भएपछि चाहिँ देउता आउँछ भनेर भन्नुभएको थियो, देखा पर्नुहुन्छ भन्नुभएको थियो। अनि त्यसपछि पनि म धेरै दुःख पाएर, धेरै अब कष्ट, धेरै कष्ट, धेरै नै कष्ट पाएँ, धेरै कष्ट पाएँ, धेरै दुःख पाएँ। देउता आउनलाई धेरै गाह्रो भयो। अनि त्यसपछि अब देउता चाहिँ अनि एक्कासी आउनुभयो, एकजना माथि गाउँको दाइ आउनुभयो। दाइ आएर उहाँले चाहिँ उहाँ आउने बित्तिकै मलाई बालकुमारी आमा जस्तो बाँसटोलमा हुनुहुन्छ है, बाँसटोलमा उहाँको देउता चढ्नुभयो। चढेर अनिखेर त्यहाँबाट सबै कुरा उहाँको बेली विस्तार चाहिँ उहाँले सबै उहाँ 200 वर्ष अगाडि उहाँ उत्पत्ति हुनुभएको। कसले उत्पत्ति गराएको भन्दाखेरि यो गोदार थापै, हामी पनि गोदार थापै हौँ है, हामी पनि गोदार थापाले मलाई उत्पत्ति गराएको। अनि उसको उहाँ दुईजना भाइ हुनुहुन्थ्यो। खन्दा जस्तो खनजोत गर्दाखेरि चाहिँ अनि उहाँले अब यो किन बाँझो राख्ने, यसलाई खन्ने भनेर उहाँहरूले अनि खन्दाखेरि चाहिँ अनि उहाँहरूले खन्दा बालकुमारी माता जस्तो त्यहाँबाट उत्पत्ति भएर रगत आयो अरे। रगत आएपछि उहाँले हात खुट्टा आफ्नो के भयो भनेर हेर्दा के पनि भएन। त्यसपछि चाहिँ अनि अहिले उहाँको शिला पनि जस फुटेकै छ होइन। अनि के अरे हेर्दाखेरि अनि त्यसपछि अनि त्यो अब भरे बेलुका राति 12 बजे चाहिँ त्यो उहाँ एउटा चाहिँ दाइको चाहिँ मृत्यु भयो अरे क्या, मृत्यु भयो अरे। अनि त्यसपछि अर्कोलाई चाहिँ जान्ने लगाएर एउटा मगर एउटा गुरुले पत्ता लगाएर यी त बालकुमारी रहेछन्, अनि अब यस्तो गर्न नहुने थियो, तिमीहरूले गल्ती गरेछौ भनेर, अनि गल्ती गरेछौ भनेर अनि त्यसपछि के अरे त्यो अब उहाँको सन्तानहरू हौँ रे हामी चाहिँ है। फेरि अब गोदार थापाको अहिले पनि अब बालकुमारी आमाले चाहिँ के भन्नुहुन्छ भने मलाई पुजारी पनि गोदार थापा नै चाहिन्छ भन्नुभएको छ, गोदार थापा नै चाहिन्छ भन्नुभएको छ।
हजुर हजुर।
अब जस्तो म भेटा नि, अब मैले अहिलेसम्म यहाँ चाहिँ म भेटा आउनु चाहिँ 4000 जना जति पुगिसकेँ है, पुगिसकेँ। र अब ती 4000 जना चाहिँ मध्येमा जे होस् अब 100-200 जना चाहिँ मन्दिर पुगेका छन्, उहाँहरूले मागेको चिजहरू पनि पुगेका छन्।
आसनमै बसेर मसँग शक्ति रहेछ, मैले चाहिँ अरूलाई केही रोग भएको पनि निको पार्न सक्नु रहेछु भन्ने खालको त्यो एउटा चाहिँ कसरी कहाँबाट कति वर्ष भयो त्यो चाहिँ?
त्यो भएको चाहिँ 8 वर्ष भयो, 8 वर्ष।
8 वर्ष।
त्यो शक्ति जुन ममा प्राप्त भयो होइन, मलाई चाहिँ फेरि यस्तो भएको सपनीमा मलाई जतिखेर पनि महादेव र पार्वती आउनुभयो। म यतापट्टि कोठामा सुतेँ, त्यहाँ महादेव र पार्वती आउने। अनि जस्तो अब त्यो आउनुभन्दा अगाडि चाहिँ मलाई के भयो भने, जस्तो शिरमा भगवान् बस्नुभन्दा अगाडि चाहिँ मलाई के भयो भने म जस्तो बिरामी हुने, पेट दुख्ने के मलाई एकदमै, मलाई अर्थ हुने के पनि होइन, पेट दुख्ने। पेट दुख्दाखेरि चाहिँ मलाई अनिखेर अब सपनामा आउने खेलाउने, अनि मलाई हस्पिटल यहाँ अब लानुभयो। हस्पिटल लाँदाखेरि पनि मलाई निको नहुने। अनि डक्टर कहाँ जाँदाखेरि मलाई जतिखेर हुलुक्क मलाई रगत भमिट हुन्थ्यो अनि बिसो हुन्थ्यो। रगत भमिट भएपछि अनि बिसो भएपछि अनि म आनन्द, मलाई त्यो दुख्ने पोल्ने चर्किने सबै बिसो हुने अनि आउने। अनि त्यस्तो हुँदा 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 अनि एकचोटि माइतीमा पनि अनि मम्मीहरूसँग अब म सुतिआएको थिएँ, मलाई थाहा छ, याद छ, कतिपय कुरा याद छ। अनि सुत्दाखेरि अनि म पनि त्यतिखेर नि अचेत अवस्थामा मलाई केही पनि थाहा छैन, मलाई केही थाहा छैन। अनि मलाई लानुभयो मम्मीले, हस्पिटल लानुभयो, बिसो भएन। बिसो नभइसके पछाडि चाहिँ अनि फेरि यस्तै अब मानौँ अब धामी झाँक्रीका लगेपछि चाहिँ बिसो हुन्थ्यो क्या, मलाई बिसो हुन्थ्यो। अनि त्यहाँ गएपछि मलाई त्यो आफै फुक्नै नपर्ने, त्यत्तिकै छोडिहाल्ने, अनि त्यत्तिकै छोड्दै बिसो हुन्थ्यो। अनि त्यो भयो नि एकचोटि चाहिँ म कति वर्ष, यो नानी चाहिँ 1 वर्षको थिएँ, 1 वर्षको हुँदाखेरि म 9 दिन लाटो पनि भएँ।
हजुर।
लाटो मलाई पुरै अब बोली पनि आएन मेरो, म बोल्छु भन्दाखेरि मेरो घाँटी यहाँ भयो। अनि त्यतिखेर चाहिँ मलाई जस्तो, अनि म त्यतिखेर नि मैले अनिखेर मलाई कान्छो ससुरोको छोरा चाहिँ मलाई बोक्सी सिक्या भनेर भन्यो, बोक्सी सिकेको भन्यो।
हजुर।
अनि म धेरै रोएँ होइन, अनि रोएँ। अनि यसको बाबाले चाहिँ त्यस्तो नभन भनेर भन्नुभयो। अनिखेर त्यहाँबाट त्यतिखेर पनि मलाई एउटा गाउँकै एकजना काकी पर्नेले मलाई जान्ने कहाँ लिएर जानुभयो, त्यो एउटा गुण चाहिँ छ, सिनाकाले एउटा बाजेका लिएर जानुभयो। अनि लगेपछि अनि त्यसपछि अनि उहाँले भन्नु, यो छोरी तँलाई देउता आउँछ पछि। म त्यतिखेर यो नानी पाउँदाखेरि भर्खर ऊ 1 वर्ष हुँदाखेरि म 16 वर्षको थिएँ, नानी 1 वर्ष हुँदाखेरि 16 वर्षको थिएँ। कति दुःख खाएँ, मलाई कति पीडा खाएँ, कति भगवान् खाएँ, त्यो मलाई मात्रै थाहा छ कि भगवान्लाई थाहा छ। तर भगवान् जब अनि म 25 वर्ष भइसके पछाडि आमा बालकुमारीले ममा प्रवेश गर्नुभयो। प्रवेश गरेपछि मलाई शक्ति पनि धेरै दिनुभयो, धेरै नै दिनुभयो, शक्ति पनि दिनुभयो। त्यसपछि मैले आमाको सेवा गर्दै गएँ, मन्दिर गयौँ आमाको थानमा। मसँग मेरो भक्तजनहरू हुन्थे, कतिजना हुन्थे भने 25-26 जना। मैले मन्त्र पनि भगवान्को थानमै लिएको, मैले त आमा बालकुमारीको थानमा मलाई कसैले अहिलेसम्म एउटा मन्त्र पनि मलाई कसैले दिएको छैन।
हजुर।
मलाई शक्तिद्वारा मलाई भगवान् आमा बालकुमारीले दिनुभयो। मैले बालकुमारीको आमाको थानमा मान्छेहरू जिउँदैछन् अहिले पनि, तर मलाई अहिले म कसैको नजरमा अहिले राम्रो भएको छैन, तर पनि म भगवान्को आड भरोसामा छु है। अनि हेर जेठाजु जस्तो कस्तो थियो भने जेठाजुको के पहिला पनि धनी नै थियो, अनि त्यसपछि पछि अनि धनी राम्रो एकदम धनी थियो क्या पहिला पनि।
हजुर, हजुर।
अनि त्यसपछि उसको सबै सिद्धियो। अब के भएर सिद्धियो होइन, उसले आफ्नो चाहिँ कुल आफ्नो पितृ होइन नमान्दाखेरि सिद्धियो। त्यसपछि अनि मैले उनीहरूको दुःख देख्न नसकेर म एक दिन चामल तेल लिएर म काठमाडौँ पुऱ्याउन नै गएँ।
हजुर।
अनि जाँदाखेरि जेठाजुले अनि भन्यो कि बुढीसँग शोभा मलाई 500 ल्याऊ भन्यो, भन्नुभयो। भनेपछि अनिखेर त्यहाँबाट मैले त्यो दुःख देख्न सकिनँ, अनि मलाई पीडा भयो, मनमा पीडा भयो। अनि त्यहाँबाट मैले दसैँको बेला थियो, अनि दाइ घरमा आउनु दसैँ मान्नलाई भने। अनिखेर त्यहाँबाट घरमा अनिखेर त्यहाँबाट पछि पहिला आउने भन्नुभयो, पछि चाहिँ अनिखेर त्यहाँबाट फेरि उनीहरूको बुढाबुढीको के सल्लाह भयो, नआउने भन्नुभयो। अनि फेरि म गएँ। अनि गएपछि त्यस्तो नभन्नु दाइ, घरमा आफ्नो परिवार एकै ठाउँ बसेर मानौँ भने। मेरो चाहिँ नवरात्रिको व्रत हुन्थ्यो। अनिखेर त्यहाँबाट त्यसपछि अनि आउनुभयो, मान्नुभयो, जानुभयो, ठिकै छ, केही छैन होइन। अनि त्यसपछि अनि म जुन मेरो आमा बालकुमारीले, म यो गर्व छ कि म कसम खाएर पनि भन्न सक्छु यो कुरा होइन। अनि आमा बालकुमारीले आफ्नो कुल पितृ राम्रोसँग मान, त्यसपछि अनिखेर हेर मलाई हामी थानापति देउता हौँ, हामीलाई मान भन्नुभयो। त्यसपछि अनिखेर मान्दै गयौँ हामीले। मान्दै गएपछि आमा बालकुमारीले के भन्नुभएको थियो भने तेरो 3 वर्षमा तैँले खोजेको चिज पाउँछस् भन्नुभयो। त्यसपछि अहिले उसको घर पनि छ काठमाडौँमा है। अनि अब सबै चिज राम्रो छ। आज म जेठाजुको लागि म यो आरोपमा त उनीहरूले पर्थ्यो, मलाई बोक्सी भएको छ, उनीहरूले मलाई अहिले आरोप छ मलाई बोक्सी।
अहिले पनि तपाईँलाई त्यस्तो खालको आरोप छ?
तर म अहिले पनि भन्छु कि म अहिले उनीहरूको नजरमा बोक्सी भएँ। बोक्सी जस्तो मेरो काठमाडौँबाट कति भक्तजन आउँथे होइन, उनीहरूले रोकिदिएका छन् अहिले सबलाई। मेरो म बोक्सी भनेर मलाई उ गरेर ऊ उहाँलाई पनि भने, ऊ उहाँले पनि भन्नुभएको मलाई, उहाँलाई पनि त्यहाँ झारफुक गर्न नजानु, बोक्सी भन्दा सिकाएर छ भनेर भनेको रे जेठानीले।
पारिवारिक स्थितिबाट चाहिँ तपाईँलाई अलिकति सपोर्ट छैन भन्नु।
मलाई सपोर्ट छैन, तर म जस बाहिर दिदीबहिनीहरूको अगाडि म सपोर्ट छु होइन। मलाई आमा म अहिले कस्तो लाग्छ भने मैले उनीहरूले भनेको कारणले मैले पूजा पनि गर्न छोडिदिएँ, मैले भगवान्को सेवा पनि गर्न छोडिदिएँ। छोडेपछि म पागल भएँ, म पागल जस्तो म बौला भएँ क्या, बौला पागल भएँ। भएपछि मैले एउटा गुरुआमा भेटेँ, गुरुआमा भेटेपछि अनि गुरुआमाले मलाई भन्नुभयो, मैले ठ्याक्कै उहाँ गुरुआमा भनेर चिनेँ र म जस्तो मेरो कपाल उहाँ साधारण भएर हिँड्नुहुन्थ्यो।
हजुर।
आमाबाट म अहिले पनि जान्छु, मैले भनेँ आमा मलाई यस्तो हुन्छ यस्तो हुन्छ, म यस्तो भएँ भने। अनि आमाले म बेटा आऊ भन्नुभयो, उहाँ चाहिँ महादेव आउँछ उहाँलाई चाहिँ। अनि उहाँले आऊ भन्नुभयो, त तिमीले जे मलाई तिमीले जे सक्छौ गर, एउटा गुरु थाप्नुपर्छ भन्नुभयो। अनि उहाँलाई भेटेँ, उहाँलाई भेटेपछि मेरो यो जब मेरो जस्तो लोग्नेसँग मैले जुन यही कोठामा होइन झगडा, यही कोठामा म लोग्नेसँग मैले अहिलेसम्म म लोग्नेसँग नपरे 3 वर्ष ठ्याक्कै बित्यो। मलाई लोग्नेसम्म जब सोमबारको दिनमा लोग्ने स्वास्नी एकैठाउँ हामीलाई बस्न नहुने, अनिखेर अब लोग्ने मान्छे त्यही हो। अनि त्यतिखेरदेखि मलाई यो जिउ पोल्ने अनि यो देब्रे खुट्टाबाट मलाई के पस्या पस्या जस्तो हुने, अनि सपनामा न के अरे तैँले यस्तो गरिस्, तैँले गल्ती गर्दैछस् भन्ने भन्नुभयो। अनि भनेपछि अनिखेर त्यहाँबाट मैले लोग्ने मलाई लोग्ने चाहिँ मेरो नजिक नआओस् जस्तो भयो क्या, जस्तो नआओस् जस्तो भयो। अनि त्यही पनि मैले आफूले जबरजस्ती होइन लोग्नेसम्म बस्थेँ। अनि त्यहाँ त्यो पनि ठिकै छ। लास्टमा मलाई कुटपिट भयो लोग्नेबाट, मलाई धेरै कुटपिट भयो।
लोग्नेबाट। हजुर।
अनि मलाई रातभरि यहाँबाट घिसार्दै लगेर आँगनमा लाने, मलाई लात्तै लात्तै म अहिले एउटा साधारण मान्छे जस्तो भइदिया भए चाहिँ म मरिसक्थेँ होइन। मलाई कुटपिट यति कुट्या, मलाई मेरो निधार पनि मेरो अहिले टाका लाग्छ यस्तोमा है। अनि घिसार्दै लग्यो, लगेपछि मैले भने आमा बालकुमारी मेरो अन्य गल्ती केही छैन, मलाई यसले यस्तो गरी कुट्यो भने र 6 महिनामा केही पनि रहेन, सब स्वाहा भइसिद्धियो। अर्को बुढीले आयो बस्यो। अस्ति पनि उसको बुढीले मलाई उसको कान्छी बुढीले कति मुख छाडेको छ, मैले गएर यो कानुनमा लगेर देखाएँ भने सिधै पर्छ। अनि र म भनेँ अनि ठिकै छ आमा, तपाईँको शरणमा मेरो कोही छैन, मेरो आमा तपाईँ बाहेक मेरो कोही छैन। अहिले पनि मलाई जो सब कुरा मलाई सपनामै आउने हो। म पाथीभरा गएँ, पाथीभरा मेरो मेन उदाहरण त मेरो छोरा छ है। मेरो छोरा 3 वर्षसम्म हिँडेको थिएन, यो मेरो छोरा, मैले मेरो छोरा हिँडेको थिएन। अनिखेर छोरालाई मैले भगवान्, मैले डक्टर नै लाएँ, नलाएको होइन, डक्टर पनि लाएको हो, मैले डक्टर पनि लाएँ। डक्टरले भन्नुभएको थियो कि हात चल्दैन, कि खुट्टा चल्दैन, कि आँखा देख्दैन है बच्चाले भन्नुभएको थियो डक्टरले। मेरो बच्चाको टाउको अपरेसन गरेको छ अनि भन्नुभएको थियो।
हजुर।
अनि मेरो बच्चा चाहिँ मैले आमा बालकुमारी सधैँ रोएँ, मेरो बालकुमारी स्वयं सुन्ने मान्छे त्यो जेठाजु नै छ हेर्नु है। आज मलाई उसले मलाई बोक्सीको आरोप लगाएको छ होइन, उसले मलाई धेरै चाहिँ मलाई यो पीडाले चाहिँ मलाई बारम्बार खाइरहन्छ। म यदि बोक्सी हो भने भगवान् मलाई मारिदिनु, मलाई रगत छदाउनु पनि भने मैले। अनि मैले छोरालाई मैले भने अब ट्युमर छ है भन्नुभयो डक्टरले। अनि म रोएँ भगवान्सँग कति, ल अब हस्पिटल लिएर जा, तेरो छोराको के पनि हुँदैन भन्नुभयो, के पनि रोग देखिँदैन भन्नुभयो। 6 महिनामा हस्पिटल लिएर जाँदा मेरो छोराको रोग छैन भनिदिनु भयो डक्टरले, छैन, राम्रो हराएछ भनिदिनु भयो।
हजुर।
ट्युमर कसरी ट्युमर जस्तो भन्नुभयो डक्टरले अन्नपूर्णमा।
ट्युमर जस्तो रोग हरायो भन्नु।
अब स्वयं डक्टरहरूलाई थाहा छ, स्वयं डक्टर बसन्त पन्त है। अनि 25 जनामा यो बच्चा चाहिँ नि एकदम सक्सेसफुल कसरी भयो भने डक्टर नै अहिले यसलाई लाँदाखेरि चकित हुनुहुन्छ, यो बच्चालाई हस्पिटल लाँदाखेरि।
सबै यो शक्तिकै कारणले भएको हो भन्नुहुन्छ।
मेरो चाहिँ नि मेरो हिसाबमा मेरो भगवान्ले मलाई शक्ति दिएर मेरो बच्चालाई शक्ति, मेरो बच्चा पनि आखिर म जस्तै छ क्या, बच्चा पनि कुरा नबुझ्ने छैन, सब कुरा बुझ्छ। जुत्ता लाएर त्यहाँ बस्यो भने मेरो बच्चाले आऊ यहाँ ऊ यहाँ आउनुहुन्छ भने नि आउँदैन, आउँदैन। अनि त्यसपछि अनि बच्चा त्यस्तो थियो ल, अनि तेरो बच्चाले तिन वर्षमा ट्याक्कै खुट्टा टेक्छ, त नडरा नडरा तेरो बच्चाले खुट्टा टेक्छ भन्नुभयो। ठ्याक्कै 3 वर्ष नि पुग्यो, मेरो बच्चाले खुट्टा नि टेक्यो। अनि बोल्दैन थियो, फेरि बोल्दैन थियो। म पाथीभरा गएँ, मैले भनेँ आमा म केही माग्न आएको होइन, मेरो छोरालाई बोलिदिनुहोस् भनेर भने मैले। अनि म त्यो भनेर म आउँदाखेरि पाथीभराबाट म 7 दिनबाट आउँदाखेरि मेरो छोराले अर्को सानो नानी पनि छ, नानी भन्न जानेछ, नानी भन्न जानेछ।
हजुर।
म गर्व छ, अहिले पनि म जान्छु भनिरहेको छु पाथीभरा माताकोमा। अनि त्यहाँबाट नानी भन्न त्यहाँबाट बोल्न थाल्यो। अनि त्यसपछि स्कुल चाहिँ मेरो बच्चालाई उहाँ के अरे मैले एउटा अपाङ्ग स्कुलमै हाल्दै थिएँ। अनि त्यसपछि उसको सुधार अब मानव राम्रो राम्रो हुँदै आयो।
राम्रो हुँदै आयो। भएपछि अहिले मैले बनेपा लिन स्कुलमा मैले होस्टेल गरेँ, होस्टेल गरिदिएको छु, डी होस्टेल गरिदिएको छु। अनि भयो, त्यो पनि भयो, ठिकै भयो। अनि आज म मेरो चाहिँ मलाई सब भनेको आज मेरो जड मेरो चाहिँ नि मेरो जेठाजु बनेर निस्किया छ। जेठाजु र जेठानी मैले आफ्नो दुःख त पोख्न पाउँछु नि बाबु होइन। स्वयं भगवान् बालकुमारीको थानमा हामी जागराम पनि बस्थ्यौँ, बाबुहरूलाई पनि थाहा छ, हेर्नु है, बाबुहरूलाई पनि थाहा छ। हामीले सेतो बाघ पनि देखायो भगवान्को थानमा, हामीले दक्षिणकालीको रूपै पनि देखायो। त्यहाँबाट हामीले फोटो खिच्दाखेरि यसरी क्यामेराबाट फोटो खिच्दाखेरि एकतर्फी चाहिँ हामीले महादेव देख्यौँ। अब हामीले यसरी हेर्दा चाहिँ केही पनि देखेनौँ, हामीले एउटा स्वयं मूर्ति देख्यौँ होइन। अनि अर्कोतर्फी चाहिँ हामीले अब बालकुमारी बाल अवस्था, बालकुमारी भनेपछि अनि त्यसपछि हामीले बाल अवस्थाको रूप देख्यौँ हामीले भगवान्। त्यो फोटो पनि सायद अहिले पनि हुनपर्ने हो तिनीहरूसँग। अनि त्यसरी देख्यौँ। हामीले पञ्चकुमारीको थानमा हामीले ब्रह्माको रूप देख्यौँ। अनि आमा तपाईँ चाहिँ अब एउटा केटी मान्छे हो होइन, एउटा महिला हो, किन तपाईँको चाहिँ यो बर्माको रूप देख्यो त भन्दाखेरि महादेव बर्मा मसँग छन् भन्नुभयो। मैले चाहिँ बालकुमारीको थानमा पहिला सुरु जाँदाखेरि हामी 5 बजे तिमीहरू आ भन्नुभयो, गएपछि त्यो चिज कहिले पनि काहीँ पनि थिएन। अब त्यहीँ त्यो ठाउँमा मेरो घर पहिला बाँडुले हो है, अनि माथिभन्दा अलिकति माथि तल मन्दिर, त्यसपछि चाहिँ अनिखेर के अरे बालकुमारीको थानमा एउटा रुख छ, एउटा चौतारो जस्तो छ, यतापट्टि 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 रुख छ। अनि त्यसपछि त्यहाँ त्यो चिज अब जस्तो होइन एउटा धेरै ठुलो चिज पनि होइन, भगवान्को चिज भने त अब फलामै एउटा माटै भए पनि सुनै हुन्छ मेरो लागि चाहिँ, अरूको लागि के हुन्छ होइन। अनि हामीले चाहिँ मैले देखाएँ त्यो सामान कहिले पनि देखाएको थिएन। अनि मैले भने जेठानी र म नै जाने हो मन्दिर, फेरि कहिले पनि अरूसँग हिँड्थेनौँ है। गयौँ अनि दिदी यस्तो चिज रहेछ हेर्नु भने, ओहो नचलाऊ नचलाऊ, यो त भगवान्को थानको लिनु हुँदैन भन्नुभयो। भनेपछि हामी आयौँ घर। अनि आएपछि अनि त्यसपछि म जस्तो अब मेरो मुखबाट सबै कुरा सुन्यो, त्यो तिमीलाई दिएको थिएँ किन ल्याएनौ भन्नुभयो। जेठानीको घरमा त्यो स्वयं चिज छ, अहिले पनि छ, त्यो देखाउन पनि सकिन्छ। अनि त्यहाँबाट मेरो चाहिँ नि मेरो छोरीले चाहिँ बढार कुढार गर्दाखेरि म बौला पागल भएको बेलामा छोराछोरी पनि त्यस्तै भए, उसले बढार कुढार गर्दा के पनि उसको नभएर उसले फालेपछि अहिले मलाई अब तेरो सामान सबै फिर्ता आउँछ भन्नुभएको छ माताले। अनि हेर उसँग जेठानीसँग चाहिँ छ, हामीले छ छ थरी चिज पाएका छौँ। अनि त्यसपछि अनि त्यो चिज अनि त्यो भएपछि मेरो कान्छो ससुराको बुहारीले सबै सुन्या छ यहाँ मैले भनेको कुराहरू सबै सुन्दाखेरि ऊ गएर हेर्दाखेरि चाहिँ त्यो के पनि छैन, के पनि छैन। त्यसपछि अब तिमीहरू अर्को हप्ता जाऊ, अर्को हप्ता गएपछि त्यो चिज फेरि पाउँछौ भन्नुभयो। त्यहाँबाट ऊ त्यही हप्ता जाँदाखेरि त्यो चिज छैन, अर्को हप्ता चाहिँ जाँदाखेरि चाहिँ फेरि हामी जाँदा छ, फेरि त्यो चिज छ।
हजुर,
अनि मैले अनि त्यो जेठानीले चाहिँ जुन त्यो रुखमा भएको चिज टिपेर ल्याउनु भयो, मैले चाहिँ भुइँमा छरेको चिजहरू मैले टिपेँ। अनि मैले पनि ए यो हो कि होइन त्यस्तो लाग्यो क्या।
के रहेछ खास त्यो चाहिँ?
अनि त्यो एउटा जस्तो कि होइन अब हेर्नलाई चाहिँ नि त्यति महँगी खालको चिज पनि थिएन है। एउटा अब त्यहाँ कस्तो थियो भने टलक टलक टल्किने एउटा सिसाको रूपको थियो क्या त्यहाँ। अनिखेर थियो। त्यसपछि अनि मैले टिपेँ कि 14वटा टिपेँ, 14वटा टिपेँ मैले त्यो कागजमा पोको बनाएँ अनि ल्याएँ।
हजुर।
मैले यस्तोमा मैले हराउँछ भने मैले यस्तोमा हालेर ल्याएँ ताइनेपट्टि। तर मैले यहाँ घरमा ल्याउँदा 7वटा मात्रै छ, 7वटा छैन। अनि मैले ल्याएँ। अनि मानौँ अर्कोचोटि गयो, अनि मैले एउटा यस्तो कस्तो भने यो कर्द हुन्छ नि त्यो पनि भेट्टाएको थियो, त्यो अहिले बिगार्छ त्यो अक्षर पनि थियो, त्यो पनि मेरो छोराछोरीले हराइदिए है। मेरो जस म जुन बौला भएको बेलामा भगवान्ले सबै अब नलानु भयो त्यो त मलाई थाहा छैन, न त छोराछोरीले फालिदिए त्यो पनि मलाई थाहा छैन।
हजुर, कतिजना सन्तान यहाँको?
मेरो तिनजना।
हजुर, 3जना। प्राय माता भए पश्चात तपाईँलाई पनि 5 वर्षदेखि आयो भन्नुभयो होइन, विवाह गर्नु हुँदैन भन्ने खालको पनि एक खालको हुँदो रहेछ।
हजुर हजुर। मलाई यस्तो विवाह नि मेरो यस्तो भएको थियो, विवाह नि मेरो कतिपय ठाउँमा चाहिँ रोकिया थियो, कति ठाउँमा भाँडिया थियो।
हजुरको हजुर।
अनि जब अब मेरो बुवाले होइन अनि केटो माग्न आउँथ्यो अनि रोकिन्थ्यो विवाह। अनि जस्तो यो यसको बाबासँग चाहिँ नि, यसको बाबासँग विवाह हुँदा चाहिँ मेरो भागी भागी भनेर म त्यस्तो अब केटासँग भेटेर यस्तो गरेर विवाह भएको चाहिँ होइन। अनि उस अब एक्कासी कस्तो कस्तो गाउँको एउटा काकी उनीहरूको माइजू पनि अब उनीहरूले भाग भन्दाखेरि मलाई भाग्नु मन भयो, गएँ। अनि कहिले पनि जस्तो कि हामी श्रीमान श्रीमतीमा कहिले पनि सम्बन्धमा राम्रो हुँदैन थियो, कहिले पनि, कहिले पनि हुँदैन थियो। अब माया चाहिँ मैले श्रीमानबाट चाहिँ अब पाएकै थिएँ होइन पहिला चाहिँ। अनि पछाडि अब धर्म पनि उसको बेग्लै थियो होइन। अनि त्यसपछि बेग्लै उसको अलिकति क्रिस्चियन धर्म थियो, अनि उसँग म मिल्न पनि सकिनँ।
बेग्लै भन्नाले कस्तो?
होइन, मिल्न पनि सकिनँ, उसलाई खुसी दिन पनि सकिनँ। अनि उसले चाहिँ पछि अब उसलाई अनि अब अर्को बुढी ल्यायो, अर्को बुढी ल्याएपछि अनि र अब ल ठिकै छ। अनि उसले भनेको थियो मलाई छोड्न चाहन्न भनेको थियो। भनेपछि चाहिँ मलाई अब एक्कासी मसँग नबस मलाई भन्न आएछ मैले भनेँ। अनि त्यहाँबाट अब घर छोडेर गएको थिएँ, उसले फोन यताउति के पनि गरेको छैन। त्यसपछि जेठाजु आफै आएर चाहिँ जेठाजुले मलाई जस्तो कि साथ दिन पर्ने थियो, मलाई आज चाहिँ बोक्सीको एउटा आरोप लाएर म भने त बालक अवस्थामा जे भए पनि आएर केही पनि थिएन यिनीहरूको पहिला।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मेरो 15 वर्ष पुगेको मात्रै थिएँ।
15 वर्ष।
अनि त्यहाँबाट भएको भयो। त्यसपछि म केही पनि थिएन यिनीहरूको पहिला। यस म बिहा गरेर आएपछि दुःख पनि गऱ्यौँ, भगवान्ले सही बाटो दिनुभयो, सही बाटोमा पनि चल्यौँ। सही बाटोमा चल्दा अनि माताले आज ठुलो ठाउँमा जे होस् यति पैसा कमाउनुहुन्थ्यो होइन, राम्रो जे होस् जताबाट पनि काम बन्थ्यो, यता राम्रो हुन्थ्यो। जता आफ्नो सत्य छोडेर गइसके पछाडि चाहिँ आफ्नो सत्य जब अब जुवा तास पनि राम्रो होइन। अनि जस्तो अब अनाज त भनौँ न, अब मैले अरूहरूको मुखबाट पनि सुनेँ, मैले सपनामा देखेको उयो खोलाको घरबाट म यो भगवान् मेरो अगाडि हुनुहुन्छ, मैले झुट बोलेको मैले होइन। मैले सपनामा मलाई 3जना केटीहरू आएर ओइ यता हेर भन्नुभयो भनेर मैले हेर्दाखेरि अनि तिम्रो श्रीमानले श्रीमती ल्याएर लुकाएर राखेछ दक्षिणपट्टि भन्नुभयो मलाई, उत्तरपट्टि भन्नुभयो। अनि मैले बुढालाई सोधेँ, अनि मैले यस्तो यस्तो सपना देखेँ के हो कहाँ भन्नु भनेर भने। भन्दाखेरि होइन मैले 3टा बच्चा भन्न नपाऊँ भनेर किरिया खानुभयो, किरिया मलाई त्यो पनि भन्नुभयो। उहाँले तास खेल्न जानुहुन्थ्यो, उहाँले तास खेल्न जाँदा पनि अनिखेर त्यहाँबाट मलाई थाहा हुन्थ्यो, मलाई भन्नुहुन्थ्यो भगवान्ले सपनामा आएर। अनि मैले सोद्धाखेरि म पसल गएको छु, म कहाँ तास खेल्न गएको छु, मलाई राँडी भाँडी जे पनि भन्ने भन्ने गर्नुहुन्थ्यो। अनि ठिकै छ, म अब उहाँको पछि लाएर हिँड्दैन थिएँ। मैले सपनामा हर चिज देखेँ। अनि त्यहाँबाट 6 महिनामा मलाई यस्तो यस्तो गरेको छस्, मलाई 6 महिनामा हेर तँलाई सत्यानाशै हुन्छ मैले भनेँ। मैले भगवान्सँग रोएँ, रुँदाखेरि ऊ दिदीहरू हुनुहुन्छ अहिले पनि, मैले भने अब पहिला हाम्रो के थिएन, उसको सबै सिद्धियो र अहिले ऊ ऋणी एउटा ऋणी पनि भएको छ। अनि अहिले पनि मलाई सपनामा अनि सपना भन्नुहुन्छ कि अब जुन अहिले ल्याएको केटी बस्न सक्दिनँ भन्नुभएको छ, मलाई बस्न सक्दिनँ भन्नुभएको छ। मैले धेरै दुःख धेरै कष्ट, मैले पहिला पनि धेरै दुःख पाएँ। मलाई भगवान् यदि भगवान् हुनुहुन्थ्यो। अनि मैले एकचोटि चाहिँ मैले के पनि गरेँ भने यो 3 वर्षको थिएँ बालकुमारीको थानमा चाहिँ त्यतिखेर मलाई धेरै दुःख थियो। अरू चाडबाड मानेर घरमा बस्थेँ, म अर्काको भारी बोक्न जान्थेँ। अनिखेर म त्यहाँ बालकुमारीको थानमा मलाई पहिलेदेखि म मरे पनि म मन्दिरमै मर्छु भन्ने मलाई आउँथ्यो मनमा। अनि म मर्छु भनेर मैले विष किनेर ल्याएको थिएँ। त्यो मान्छे अहिले दिदी हुनुहुन्छ। मैले 100 रुपियाँ मागेर मैले नुहान भन्ने एउटा औषधि किनेर लिएर आएँ। म त्यहाँ खान्छु भनेर लाग्दाखेरि मलाई मन्दिरबाट आवाज आयो, तैँले किन यस्तो गर्न लाइस् भन्नुभयो मलाई। अनि मैले वरिपरि हेर्छु, म कतै पनि त्यतिखेर अल्लारे नै थिएँ म। अनि त्यहाँबाट मलाई कताबाट मलाई भगवान् भनेपछि पहिलेदेखि विश्वास थियो। अनि मैले हेर्दाखेरि ए मलाई झ्वास्स मेरो छोरीको सम्झना आयो, मैले गाउँमा राखेको थिएँ यसलाई फेरि। अनि छोरीको सम्झना आए पछाडि अनिखेर त्यहाँबाट मैले ओहो यो मैले गर्नुहुन्न, म जसरी लडेर खान्छु भन्ने भयो। अनि मैले त्यो त्यहीँ फालेर मैले छोरी ल्याएर घरमा ल्याएर मैले खाना बनाएर दिएँ। अनि त्यति भयो। मैले सबबाट आफ्नो आफन्तबाट चाहिँ म एउटा किनभने तिरस्कारी नै छु होइन। पहिला थिइनँ, उनीहरूको जब जग बलियो नहुन्जेल थिइनँ, म प्यारो थिएँ। मलाई आसन पनि जेठाजुले दिन्छु भनेको थियो है, मलाई छुट्टा घर बनाएर दिन्छु भनेको थियो, आसन म छुट्टा घर बनाएर दिन्छु भनेको थियो।
हजुर।
र अहिले लास्टमा आएर उसलाई मैले भनेँ एक दिन, दाइ मलाई आसन चाहियो भने मैले भन्दाखेरि किन आसन दिने म, किन दिने आसन गोर्थुम्कामा उयो जाने बाटोमा, बाटो जाने बाटोमा किन दिने, जुन बालकुमारी बोक्ने भने त अरू पनि हुनुहुन्छ होइन, हुनुहुन्छ केटा मान्छेहरू, उहाँलाई सोधेर दिने भन्नुभयो। उहाँहरूको नियम र मेरो नियम फरक छ। अनि म अरूलाई सोधेर म आसन लिन्न, म जस्तो तरिकाले हुन्छ म आफै लिन्छु भने मैले आसन चाहिँ लिएको थिएँ। जस्तो एउटा गुरु थपाना गरेको थिएन, एउटा कलश चाहिन्थ्यो भगवान्लाई। मैले आजसम्म एउटा मन्त्र पनि कोहीसँग लिएको पनि छैन। मैले अब जो जति दिनुभयो मलाई भगवान्ले दिनुभयो, आफै आफसे आफ मलाई दिनुभयो, सपनामा दिनुभयो, मलाई जस्तो मन्दिरमा दिनुभयो। म आफै सोच्थेँ कि यो ढुङ्गाको मूर्तिमा गएर के चाहिँ आउँछ होला भन्ठान्थेँ। मलाई दाहिने कान राख राख भन्नुभएको थियो। राख भनेपछि मैले अनि राख्दाखेरि चाहिँ मलाई यो भन यो भन केही पनि आएन, मैले झुट बोल्नुहुन्न। अनि मलाई एउटा धुकधुकी आयो, भगवान्को जुन मूर्ति त्यो मन यो कानमा आए पछाडि म नि अनि पछाडि म घर आएपछि म सबै भन्न जान्ने भएँ। म आफै अचम्ममा परेँ। र अहिले पनि मलाई लाग्छ मलाई धन सम्पत्ति भन्दा पनि मलाई भगवान् प्यारो प्यारो हुनुहुन्छ। म अहिले पनि मेरो यो छोराछोरी नभइदिया भए चाहिँ म भगवान्कै सेवा, म भगवान्कै सेवा थिएँ। मैले अब अस्ति पनि मैले 24 घन्टा 24 28 घन्टा बसेँ, म अनसन बसेँ, मैले पानी पनि नखाइकन। मेरो फेरि अब भोलिबाट फेरि मेरो अब त्यो 5 दिन चाहिँ फेरि मेरो ध्यान छ, 5 दिन मेरो ध्यान छ। भोलिबाट पानी पनि नखाइकन यो आसनमा ध्यान छ मेरो। भोलि पनि म बस्न लाग्छु। अनि अब जस्तो म आउँछ दसैँ आउँछ, म जमरा उमार्ने नि, म भगवान्को चाहिँ सेवकै एउटा भएर म यो आसनमै बसेर मेरो जमरा उमार्ने नि मेरो एउटा लक्ष्य छ। भगवान्को ऊबाट जमरा उमार्ने भन्ने मेरो एउटा लक्ष्य, त्यो मेरो चाहिँ भगवान्ले गर्नै भन्नुभएको छ। अनि भन्नुभएको छ म गर्छु। मैले धेरै दुःख कष्ट पीडा चाहिँ मैले धेरै भोगेर मैले आफ्नो आफन्तबाट जब मैले एउटा किनभने भगवान्को नजरमा पनि माया पाउँथेँ, तर भगवान्को इच्छा त्यही होला, म त्यही भएँ। भगवान्को इच्छा त त्यही भएर त्यही भयो होला नि म। अनिखेर भयो जब बास अब तिनवटा छोरछोरीलाई पालेको छु, आफ्नो जस्तो आफ्नो जस्तो आर्थिक छ त्यस्तै गरी मैले पालेको छु। तिनवटा छोरछोरीलाई म आफैले पालेको छु। मलाई 5 पैसा कसैबाट मलाई सहयोग पनि छैन। मैले छोराछोरी चाहिँ म आफैले गरेको छु।
हजुरको शक्तिले के के गर्नुहुन्छ? हजुरले आजको दिनमा बिरामीहरू निको पार्ने अथवा अन्य के के हुन्छ नि, के के गर्नुहुन्छ?
मेरो शक्तिबाट मैले एउटा 7 गडा अक्षता मात्रै हो, 7 गडा अक्षता चलाउँछु। यस्तो पूजा गर्नु पनि नरिवल 4वटा त्यति हो, म अरू के पनि गर्दिनँ। र मेरो जलबाट चाहिँ म विश्व बनाउँछु।
हजुर।
अनि एकजना नालाको एकजना चाहिँ वृद्ध मान्छे मानौँ अधवैँसे हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मुटु रोग लाग्यो भनेको थियो, मुटु रोग लाग्यो भनेको थियो। पछि उहाँलाई चाहिँ मैले 18 हप्ता बोलाएँ। मैले अर्थ ए पूजा यस्तो के पनि गरे होइन, उहाँलाई मैले अक्षता मात्र 7 गडा अक्षता खुवाएर उहाँ अहिले निको भएर अहिले कोदाली खन्नुहुन्छ।
कस्तो कस्तो खालको रोग, एकदमै डेन्जर खालको रोगहरू पनि निको भएको हामीले धेरै देखेका सुनेका छौँ होइन?
हजुर।
यहाँ आएर चाहिँ कस्तो खालकोसम्म रोग निको भएको छ?
यहाँ जस्तो अब मुटु रोग भनेको मान्छे, अनि निको भएका छन्। यो 7 गडा अक्षता मैले अर्थ केही मैले त्यहाँभन्दा अर्थ उपाय मलाई भगवान्ले दिनु भएन। अनि त्यसपछि एकजना टाउको मेरै एउटा त मेरै छोरा भयो, उदाहरण मेरै छोरा छ। अनि एकजना एउटा पनि आउनुहुन्थ्यो काठमाडौँबाट, अनि उहाँको पनि टाउको रोग उहाँको पनि निको भयो। अनि र मेरो छोरा पनि ट्युमर, अब अपरेसन त गरेकै हो, फेरि मैले ढाँटी कुरा गर्नु भएन, गरे हो। मेरो छोरा मैले निको बनाएँ होइन, मेरो छोरालाई मैले फुकफाक यताउति के होइन, मैले भगवान्सँग रोएरै निको बनाएँ। जो जति मान्छे मेरो म बैठा आउनुहुन्छ भक्तजन, म उहाँहरूको लागि सबैको लागि रुन्छु। मलाई भन्नुभएको छ बालकुमारी आमाले, तँ तेरो छोराछोरीको मात्रै आमा होइन, तँ त एउटा संसारको आमा हो, तैँले आमा बन्नुपर्छ। मैले यसरी नबस्ने भन्ने सोच गरेँ। म त्यो भगवान् शिरमा चढे पनि म यसरी आसन गर्दिनँ भन्ने मेरो सोच थियो। अनि तँ तेरो छोराछोरीको मात्रै आमा होइन, तँ संसार दुनियाँ सारा संसारको आमा बन्नुपर्छ तैँले भन्नुभयो मलाई माले। त्यसो भनेपछि ल ठिकै छ भने। त्यसपछि अनि यो घटस्थापना दिनबाट चाहिँ मैले आफ्नो यो जुन गुरु एउटा गुरु आमालाई गुरु आमा माने, गुरु आमालाई नि मैले आसनको बारेमा यो सपनाद्वारै गुरु आमालाई बोलाउँदा पनि थाहा हुन्छ। अब अहिले मेरो त इन्टरभ्यू भन्ने त गुरु आमालाई थाहा छैन नि, अहिले बोलाउँदा पनि यो उहाँले के के गर्नुभयो, उहाँले कुन तरिकाले उहाँले दिनुभयो कि तपाईँले आफैले मन्त्र दिएर आसन दिनुभयो भनेर अहिले बोलाएर सोद्धा पनि थाहा हुन्छ। आमाले भन्नुभयो अनि के अरे ल आऊ भन्नुभयो, म गएँ आमा भेटा। मलाई फेरि अब जथाभावी जान्ने कहाँ जाँदा हामीलाई अलिकति अप्ठ्यारो गाह्रो परेको हुनाले आमा एउटा राम्रो सही देखेँ मैले। सही देख्दाखेरि म गएँ। गएपछि अनि उहाँले अनि भन्नुभयो, मेरो भगवान् आमा बालकुमारीले भन्नुभयो, तिमीहरू नडराउ, म सबै सपनामा दिन्छु भन्नुभयो। मेरो यो आसन हुँदा नि आमालाई सब दिनुभयो, मलाई दिनुभयो। हामीले त्यही आधारबाट गर्दा मलाई धेरै राम्रो भयो। अनि धेरै राम्रो भयो। म अहिले बनेपामा पनि म आसन गर्छु, घरमा पनि गर्छु। अनि सानोतिनो अब मैले अब आसन गरेँ भन्दैमा मैले यति हजारले म काम गर्छु, मैले उति हजारले मैले भन्न भएन। मैले भगवान् मलाई भक्तजनले 5 रुपियाँ हाल्यो भने मैले होइन, मैले आफ्नो खुसीले गर्नै पर्छ, मैले तोकेर काम गर्ने हुँदैन, मलाई आमाले आदेश दिनुभएको छैन। अनि त्यहाँबाट मैले पसल सानो पनि राखेको थिएँ। अहिले पसल चाहिँ अलिक गर्न नभ्याउने अवस्था भयो भक्तजन आएको कारणले गर्दाखेरि है। अनि गरेँ, मैले जस्ताको टहरामा बसेको छु, मलाई महल पनि चाहिँदैन, मलाई भगवान्को महल भए पुग्छ। र मेरो छोराछोरीलाई रोग नलागोस्, मलाई रोग नलागोस्, मानौँ भगवान् यति कामना प्रार्थना छ मसँग।
अब यो भविष्यवाणी गर्ने कतिपयले फोटो हेरेर सबै कुराहरू थाहा पत्ता लगाउने पनि गर्नुहुन्छ, यहाँको त्यस्तो छ कि छैन?
हजुर, मेरो चाहिँ नि मैले चाहिँ नि अक्षताबाट यदि भएन भने म आफै स्वयं भगवान् बोलाएर सबै गर्छु।
हजुर। हजुर। यो केही देशका कुराहरू, केही अरू अलिकति चर्चित व्यक्तित्वहरूको कुराकानीहरूलाई हजुरलाई सोध्यो भने चाहिँ थाहा हुन्छ कि हुँदैन उहाँको भविष्य कुराहरू त्यस्तो केही?
चर्चित हजुर, त्यस्तो विधि चाहिँ उहाँहरूको आँखा नहेरेको चाहिँ अलिकति पढ्न सक्दिनँ है। अब उहाँहरूको आँखा मैले हेर्नै पर्छ, आँखाहरू मैले हेरेँ भने म सक्छु फेस टु फेस।
फेस टु फेस नै चाहिने भयो।
अनि जस्तो अब मान्छेलाई केही हुने छ र मैले अब यो मान्छेलाई यस्तो म कसैलाई भनौँ अब, किनभने म एउटा माता हो, म यस्तो भनेर नि मैले अहिलेसम्म म कसैसँग चिनिएको पनि छैन होइन। म अब यो अहिले म आसनमा बस्दा यो भेषमा हुन्छु, म दिउँसो हिँड्दाखेरि म अब साधारणै भेषमा हुन्छु होइन। अनि मैले जस्तो अब आँखा हेरेर मैले शङ्का गरेपछि चाहिँ त्यो कर भएरै छोड्छ, भएर यो कुरा हुन्छ, अब यस्तो भयो भने चाहिँ त्यो भएरै छोड्छ।
हजुर, यो देशमा के देख्नु भएको छ? धेरै उथलपुथल हुन्छ भन्ने कुरा आइरहेका छन् होइन, धेरै खालका कुराहरू आइरहेका छन्, तपाईँको नजरमा चाहिँ के देख्नु भएको छ?
अब जस्तो अहिले पनि यस्तो छ, जब अब हाम्रो सत्यता भने 100% थियो नि, अब मात्र अब 95 सिद्धिसक्यो, मात्र अब 5% बाँकी छ होइन।
हजुर।
अब यो यहीले हुन्छ उहिले हुन्छ भनेर त माताले हामीलाई भन्नुभएको छैन होइन, भन्नुभएको छैन। तर अब अन्त्यको समय र यो उथल पुथल चाहिँ हुने दिन आउन लागिसक्यो र हामी भगवान् छैन भन्ने जुन अब साइन्स पढ्नेहरूले भगवान् छैन भनेर भन्नुहुन्छ, तर भगवान् स्वयं हुनुहुन्छ, भगवान् हुनुहुन्छ।
हजुर।
अनि हामीले चाहिँ नि अब यो देशमा भइ पनि राखेको छ, कहिले कता के हुने कहिले कता के हुने भइराखेको छ होइन। अब यो चाहिँ नि अब जुन मेन नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ होइन, उहाँहरूलाई पनि भगवान् हुनुहुन्छ भन्ने छ, तर उहाँहरूले चाहिँ एउटा सत्यको बाटो चाहिँ आँखा जस्तो आँखा चाहिँ उघारो छ, यो मनको आँखा उग्रिया छैन। यो मनको मन चाहिँ मान्छेको निदाइरहेछ हर प्राय मान्छेको।
हजुर, यो राज संस्थाहरू आउने कुराहरू छन्, यो विषयमा पनि यहाँलाई थाहा छ, यहाँको शक्तिद्वारा यो भन्न मिल्छ के छ?
के भन्नुभयो?
राज संस्था आउने कुरा छ, कतिपयले आउँछ भन्नुभएको छ, राज संस्था हजुर, कतिपयले आउँदैन पनि भन्नुभएको छ होइन, यो विषयमा चाहिँ तपाईँले देखेअनुसार के छ?
राज हजुर हजुर हजुर। अब राज संस्था चाहिँ नि मैले भने आउने देखाएको छु, आउने।
आउने कतिसम्म, कुन समयसम्म आउला?
अब यो चाहिँ अब यो राज संस्था आउने चाहिँ नि लगभग छिट्टै चाहिँ नहोला है, छिट्टै चाहिँ नहोला, 1.5 वर्ष 2 वर्ष चाहिँ देखाएको छु मैले पनि। आउन नि पर्छ, राज संस्था भनेको चाहिन्छ पनि, अनि यो आउने देखाएको छु।
धेरै समय चाहिँ लाग्दैन।
धेरै समय।
अरू केही देख्नु भएको छ हाम्रो देशमा यो केही यस्तो घटनाहरू घट्ने खालका धेरै खालको हुन्छ, घटिसकेपछि यस्तो घट्छ मैले भनेको थिएँ भनेर भन्नुहुन्छ होइन, त्यस्तै खालको यहाँले केही त्यस्तो देख्नु भएको छ?
हजुर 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 हजुर। अब अहिले पनि होइन, यो देशमा अहिले पनि 6 महिना वर्ष दिनमा कुनै केही घटना यही भनेर चाहिँ मैले अलिकति भगवान्सँग मैले तपस्या गरेको पनि छैन होइन। त्यसैको लागि म पर्सि ध्यान बस्दैछु है, पर्सि 5 दिन म त्यसकै लागि ध्यान बस्दैछु, देशमा के कता के हुन्छ भनेर बस्दैछु होइन।
हजुर।
त्यो चाहिँ नि मलाई मेरो मन मलाई अहिले आमाले बुझाए मैले जाने अनुसार चाहिँ नि अब 1.5-2 वर्षमा चाहिँ हाम्रो देशमा अलिकति अनिष्ट लाग्ने देखाएको छु मैले 1.5-2 वर्षमा।
1.5-2 वर्षमा। हजुर।
अनि त्यसको लागि चाहिँ कति समय कता के हुँदैछ चाहिँ म पर्सि म मेरो लागि मात्रै होइन, म यो संसारको लागि, मेरो नेपाल आमाको लागि, मेरो धरती माको लागि म पर्सि म 5 दिन चाहिँ नि म यहीँ आसनमा बसेर मैले पानी पनि नपिकन म ध्यान बस्दैछु पर्सि।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म नेपाल होइन, आफ्नो धरतीमा नेपाल आमा सबै सारा संसारको सबै व्यक्ति भक्तजन जो जति मानिस मेरा दिदी बहिनी होइन, दाजुभाइ आमा बुबा जति हुनुहुन्छ, भक्तजन जति हुनुहुन्छ, उहाँहरूलाई एउटा सत्यको बाटो रोज्नुहोस्, सत्यको प्रस्ताव हिँड्नुहोस्। सत्यको बाटो हिँड्नलाई अलिकति गाह्रो, सत्यको बाटोमा मान्छे एक्लो हुन्छ, तर सत्यको बाटो रोज्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्। भगवान् छैन कसैले नभनिदिनुहोस्, भगवान् छैन नभनिदिनुहोस्।
हजुर।
आफ्नो धन होस् मान्छेको या नहोस् होइन, कसैको चित्त मन नदुखाउनुहोस् होइन, चित्त मन कसैको नदुखाउनुहोस् र भगवान्प्रति एउटा मन ध्यान लगाउनुहोस् र आफ्नो देश आफ्नो जुन नेपाल आमा, आफ्नो धरतीमा आफ्नो माटोलाई जोगाउनुहोस्, यही भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद समयको लागि यहाँलाई।
हजुर हजुर, नमस्ते।